संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक सभाको आयोजना गरी दार्जीलिङ पहाड़मा स्थायी शिक्षक नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने माग गरेको छ। दार्जीलिङ, खरसाङ, कालेबुङ, मिरिक आदि क्षेत्रबाट आएका शिक्षक शिक्षिकाहरूको उपस्थिति माझ नै आयोजना भएको यस सभामा संगठनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई साथ दिने पनि निर्णय गरेको संगठनका अध्यक्ष अनिल शर्माले जनाएका छन्।
च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण श्रोतामा, दर्शकमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन केन्द्रीय समिति सभापति अनिल शर्मा अनि कालिम्पोङ डिस्ट्रिक्ट कमिटी सभापति मनोज प्रधान, दार्जिलिङ डिस्ट्रिक्ट कमिटी सभापति राम तामाङ अनि मङ्पू सर्कलबाट प्रतिनिधित्व गर्नुहुने मिस प्रमिला मुखियाको पक्षबाट सबैलाई हार्दिक अभिवादन टक्राउँदै आज हामीले विशेष हाम्रो सङ्गठनको एउटा जरुरी सभा दार्जिलिङको यस जेडिएनएस लाइब्रेरी हलमा सम्पन्न गऱ्यौँ। र आजको सभामा विशेष हामीले कालिम्पोङ डिस्ट्रिक्टलाई, दार्जिलिङ डिस्ट्रिक्ट, खरसाङ महकुमा समिति अनि हाम्रो मिरिक सब डिभिजन कमिटी अनि हाम्रो 13वटा सर्कलको सभापति सचिवलाई मात्रै निम्ताएका थियौँ। र आजको सभामा विशेष गरेर शिक्षासँग सम्बन्धित विविध विषयहरूमाथि चर्चा परिचर्चा भयो र विगत धेरै वर्षदेखि पहाडमा शिक्षामाथि थुप्रै समस्याहरू छ। त्यसमा सानोतिनो समस्याहरू हामीले समाधान गर्दै पनि आयौँ भने अझै पनि शिक्षासँग सम्बन्धित थुप्रै समस्याहरू आलैरहेको छ र यी समस्याहरूलाई कसरी र कहाँ लगेर समाधान गर्नुपर्ने भन्ने विषयमा आज चर्चा परिचर्चा गऱ्यौँ। र तीमध्ये विशेष यो अपग्रेडेसन भएको स्कुलहरूमा जति पनि रिटायर्ड टिचरहरू गइसके उनीहरूको खाली भएको पोस्टहरू र आउँदो टिचरहरूलाई कसरी एडजस्टमेन्ट गर्नुपर्ने, स्कुलहरूमा कार्यरत ती स्वयंसेवी शिक्षकहरूको नियुक्ति को लागि सङ्गठनले के कस्तो पहल गर्नुपर्ने, स्कुलहरूमा ग्रुप सी ग्रुप डी को पोस्टहरू थुप्रै खाली छ, धेरै वर्षदेखि यसमा पहल भएको छैन र विभागीय तौरमा हामीले थुप्रैचोटि यसरी डेपुटेसनहरू दिए तापनि काम आजसम्म पनि हुन सकिरहेको छैन। र यी विषयहरूलाई अब कसरी अगाडि लाने भन्ने कुराहरूमा आज हरेक तह तब्काबाट आएका हाम्रा कमिटीका मेम्बरहरूले आफ्नो आफ्नो सुझावहरू दिए र ती विषयहरूमा आज हामीले गम्भीर चिन्ता व्यक्त गर्दै आउँदो दिनहरूमा यी समस्याहरूलाई एक एक गर्दै सुल्झ्याउने हामी कोसिस गर्नेछौँ भन्ने सबैले हामीले तय गऱ्यौँ। र यसको निम्ति कलकत्तासम्म पुगेर पनि हामीले यी समस्याहरूलाई निदान गर्ने पनि हामी आज तय गरेका छौँ। र अहिलेको पहाडको जुन चाहिँ अवस्था छ, यो अवस्थामा हामी एउटा शिक्षक सङ्गठन र शिक्षक सङ्गठनले विशेष गरेर शिक्षा सम्बन्धी नै विषयहरूलाई दोहोऱ्याउनु पर्ने हुन्छ र यो शिक्षाको विषयमाथि नै हामीले आज चर्चा गरे तापनि हामी आजदेखि उपरान्त कुनै न कुनै राजनैतिक दलहरूसँग सहयोग लिएर अथवा सहयोग गरेर नै कार्यक्रम गर्नुपर्ने अवस्था पनि हुन्छ र पहाडको राजनैतिक अवस्थामा कुनै पनि काम गराउनु पर्दाखेरि हामीलाई कसै न कसैको सहयोग त आवश्यकता पर्छ। र त्यसै अनुरूप विगतमा पनि हामी कुनै पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसन भएर काम गरेका थियौँ र जुन पार्टीको हामी फ्रन्टल अर्गनाइजेसन थियौँ त्यो पार्टी आज पूर्ण रूपमा त्यसले नयाँ काँचुली फेरिसकेपछि हामी पनि अब त्यही नयाँ काँचुली फेरेको पार्टी बनौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा फ्रन्टल अर्गनाइजेसनको रूपमा अवस्थित छौँ। हामीले आज यो विषयमा पनि सबै सर्कलबाट, district, Darjeeling district, Kalimpong district कमिटीबाट, मिरिक सब डिभिजन, खरसाङ सब डिभिजनबाट पनि प्रतिनिधि बोलाएर सबैसँग सरसल्लाह गरिसकेपछि उहाँहरूको मतामत लिइसकेपछि हामीले यो निर्णय गऱ्यौँ कि आउँदो दिनमा अब हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै टेवा पुर्याएर काम गर्ने, उहाँहरूलाई हामी सहयोग गर्ने हाम्रो निर्णय भयो। उहाँहरूको सहयोगमा हामी आउँदो दिनहरूमा शिक्षासित सम्बन्धित यी विविध समस्याहरूलाई पनि दोहोऱ्याउँदै अगाडि लिएर जाने आजको यस कमिटीले निर्णय गरेको छ। र त्यति मात्रै नभएर आज पार्टीको हरेक तहमा हाम्रो शिक्षक सङ्गठनको प्रतिनिधिहरू छन् र केन्द्रीय समितिमा पनि हाम्रो सङ्गठनबाट प्रतिनिधिहरू पठाउनुपर्छ भन्ने आजको सभाले निर्णय गर्यो। र आउँदो दिनमा हामीले देखेको र हाम्रो नजरमा आएको शिक्षा सम्बन्धित समस्याहरूलाई हामी एक एक गर्दै निदान गर्नेछौँ। यो विषयमा पहल पनि हामीले सुरु गरिसकेका छौँ र अब हामी दार्जिलिङ हाम्रो विभागीय अधिकारीहरूसँग सरसल्लाह गरिसके पश्चात हामी यी समस्याहरूलाई लिएर कलकत्तासम्म पनि जाने निदो गरेका छौँ। र जति पनि शिक्षासँग सम्बन्धित हाम्रो शिक्षक शिक्षिकाहरूले जे जति पनि आफूलाई परेको समस्याहरू भोगिरहनु भएको छ, ती समस्याहरूको निदान गर्नको निम्ति यो सङ्गठन सधैँ तत्पर छ अनि तपाईँहरूकै निम्ति हामी अगाडि आएका छौँ। र जे जस्तो पनि समस्याहरू छ तपाईँहरूले सङ्गठन मार्फत नै यसलाई समाधान गर्नु सक्नुहुनेछ। साथसाथै आउँदो दिनमा हामीले विगतको समयमा पनि भनेका थियौँ, पहाडमा एउटा स्थायी नियुक्ति प्रक्रिया हुनुपर्छ। आज पनि हामी त्यही माग गर्छौँ। पहाडमा पढे लेखेका थुप्रै भाइ बहिनीहरू छन् जसले चाहिँ आफ्नो योग्यता अनुसार नोकरी पाउनुपर्ने, त्यो आज भइराखेको छैन। त्यसको निम्ति पनि हामीले पहाडमा कुनै पनि एउटा सिस्टम होस्, चाहे त्यो हिल रिजन एसएससी होस्, चाहे कुनै पनि एउटा सिस्टम होस्, नियुक्ति प्रक्रिया हुनुपर्छ भन्ने हाम्रो सङ्गठनले विगतमा पनि माग गरेको थियो। आज पनि हामी त्यही माग गर्छौँ। यी मागहरू लिएर हामीले आजभन्दा 1-1.5 महिना अगाडि राज्यको मुख्यमन्त्रीलाई पनि पत्रचार गरिसकेका छौँ, शिक्षा मन्त्रीसम्मलाई पनि हामीले पत्रचार गरिसकेका छौँ र आउँदो दिनमा हामी त्यही हामीले गरेको विगतको पत्रचारहरूलाई फलोअप गर्दै सङ्गठनको मार्फत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषयहरूलाई अगाडि डोर्याएर लाने आज हामी बाचा गर्छौँ। र यसमा हामीले सहयोग गरेको पार्टीले, अर्थात् भनौँ हामी जसको फ्रन्टल अर्गनाइजेसन भएर काम गर्दैछौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँहरूले पनि हामीलाई पूर्ण सहयोग दिनुहुनेछ भन्ने हामी आशा राख्छौँ। साथसाथै हाम्रै सदस्य, हाम्रै सम्पूर्ण मेम्बरहरूले पनि हामीलाई यी कामहरूमा जोस र जाँगर दिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। आउँदो दिनमा तपाईँहरू सबैको सहयोगले पहाडमा हामी एउटा स्थायी नियुक्ति प्रक्रिया भित्र्याउन सकौँ। पहाडमा रिटायर हुनेहरू, अवकाश ग्रहण गर्ने शिक्षक शिक्षिकाको निम्ति पेन्सन सेल ल्याउन सकौँ। यी कामहरू गर्नको निम्ति तपाईँहरू सबैको सहयोग होस् र आउँदो दिनमा तपाईँहरूको सहयोगले, पार्टीको सहयोगले अनि तपाईँ हाम्रो बुद्धिमत्ताले पहाडमा भएको शिक्षा सम्बन्धी समस्याहरूलाई समाधान गर्दै लैजाने बाचा गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।